हम तो डूबे सनम तुमको भी लेके डूबेंगे। एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेच्छ, पार्टीको विधि नै तोडमोड गरेर टिकट दिने त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न, म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। अनेकौँ देशहरूका इतिहासहरू हामी पढिरहेका छौँ। एउटा कुनै मोड आएको थियो, त्यो मोड आएपछि त्यो देशले आफ्नो भाग्य परिवर्तन गर्यो नि, हामीले पढेका छौँ नि कयौँ देशहरूको। एउटा कुनै नेता आएको थियो, त्यो नेताले त्यो देशको भाग्य नै बदल्यो भनेर हामीले पढेका हौँ नि। अब पढ्ने होइन, बदल्ने हो। त्यो नेता पनि हामी हो, त्यो देश पनि यो हो, यही देश नेपाल हो। इतिहासमा हामीले पढेको जस्तो देश जसले एउटा अवसर पाएको थियो, अब त्यो अवसर नेपालले पाउने हो। अब विश्व रङ्गमञ्चमा त्यो कुरा नेपालको हुन्छ र त्यस्तो नेता तपाईँहरूमध्ये कोही एक हो, यहीँ हुनुहुन्छ, अन्त खोज्न जानु पर्दैन। Whatever happen in Chitwan stays in Chitwan. चितवनमै बस्यो, चितवनबाट त्यो मुगलिन काटेर आएको छैन, त्यतै छ। यी हल्ला, यी गसिप, यी सबै चिजहरूमा कुनै चिजको त्यसको पछि लाग्ने साथीहरू पछि पर्नुहुन्छ। त्यतातिर नलागिकन पार्टीलाई बलियो बनाउने, एकजुट भएर अगाडि बढ्ने कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ, यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एकजनालाई पनि न मैले न पार्टीले कसैलाई केही भनेको छैन। जसले भन्दछ त्यो व्यक्ति मात्र जिम्मेवार छ, त्यहाँ पनि तपाईँलाई ठगिरहेको छ। मैले कसैलाई पनि अख्तियारी दिएको छैन। आउने चुनावमा उम्मेदवार तपाईँ हो भनेर कसैले तपाईँलाई भनेको छ भने तपाईँलाई त्यसले नराम्रोसँग ठग्यो। केही लेनदेन पनि गरेको छ भने तपाईँको लगानी नराम्रोसँग डुब्यो, नराम्रोसँग। त्यो सबै पनि गरेको कसै कसैको मिल्न पनि जाला। फेरि त्यस्तो भएछ भने यो बिग्रेको घडी पनि दिनमा दुईचोटि चाहिँ सही हुन्छ है। फेरि अब त्यो बिग्रेको घडी बनेर दुईचोटि सही हुन्छ कि भनेर बसिरहनु भएको छैन, बेग्लै कुरा हो, नत्र तपाईँको त्यो सब डुब्यो, त्यो हुनेवाला छैन। सो हामी क्यान्डिडेट क्लबकै माध्यमबाट मात्रै टिकट वितरण गर्छौँ। पार्टीमा बोलाएर आम नागरिक र पार्टी पङ्क्तिका साथीहरूको गुनासो के छ त्यो कुरा पनि प्रत्यक्ष सुन्नको लागि जिम्मेवार बनाएका छौँ। यस अगाडि हामीले मन्त्रीले यसरी जवाब दिएको हामीले सुनेका छैनौँ। अर्थात् नागरिकको गुनासो विभिन्न नेतृत्व तहमा आइपुग्छ, त्यो नेतृत्व तहमा आएको गुनासो हामी मन्त्रीहरूसँग सोझै कुराकानी गर्छौँ र देखिएका समस्याहरूलाई समाधान गर्ने बाटोमा जान्छौँ। साथीहो, यो प्रशिक्षणमा तपाईँहरूले धेरै कुराहरूको अनुभव गर्नुभयो होला र अझै धेरै कुराहरू अनुभव हुन बाँकी नै छन्। हामी त्यसमा काम गर्नेछौँ र विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर अब हामीले काम गर्नुपर्ने बेला आएको छ। हामीले जति कुरा गरे पनि, हामीले जति भाषण गरे पनि, हामीले जति कार्यशालाहरू चलाए पनि त्यसले परिणाम बदल्न सकेन भने त्यसको कुनै अर्थ छैन। परिणाम बदल्नु पर्ने हुन्छ, व्याख्याले पुग्दैन। परिणाम ल्याउनको निमित्त परिणामै ल्याउनु पर्ने हुन्छ। त्यसैले यो बुझ्न अप्ठ्यारो नमान्नु होला कि आज हाम्रा काम कारबाही, हाम्रा गतिविधिहरूमा भर्खरै सुरु भएको हो, गर्दैछन् है, यो पहिलो वर्ष हो भनेर आम नागरिकले त्यति धेरै गुनासो गरेका छैनन्। तपाईँहरूलाई कतिलाई लाग्दो अब गुनासो धेरै आयो, मान्छेहरूले चाहिँ सरकारको चाहिँ आलोचना गर्न थाले कि भनेर कहिलेकाहीँ सोसियल मिडिया स्क्रोल गर्दा तपाईँहरूलाई चिन्ता पनि लाग्दो, ओहो हो कि क्या हो, अप्ठ्यारो पऱ्यो कि क्या हो भन्ने पनि लाग्दो होला। नागरिकले गुनासो गरिसकेका छैनन्। ती नागरिकहरू जसले बुवासँग झगडा गरेर, आमासँग झगडा गरेर, छोरोसँग झगडा गरेर, बुवा हजुरबुवा काका टोल छिमेकसँग झगडा गरेर घन्टीमा भोट हालेका छन्, उनीहरू अहिले बोलेका छैनन्। उनीहरूले भनेका छन् यो सरकारले भ्रष्टाचार गरेको छैन, अहिले नबोला भनिरहेका छन्। उनीहरूले बोल्ने दिन आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। उनीहरूलाई बोल्ने दिन आउन नदिने जिम्मा तपाईँ हाम्रो हो। त्यसका लागि पार्टी निरन्तर काम गरिरहेको छ। हामी संवादमा बसौँ, छलफलमा बसौँ। म फेरि पनि भन्छु, हुन त आम सञ्चारका साथीहरू पनि हुनुहुन्छ, पार्टीको मात्र कुराकानी यसो गोप्य गर्ने ठाउँ छैन, सबै खिचिएको छ। तैपनि यतातिर कुरा लाउँदा काम लाग्छ कि भनेर एउटा कुरा भनिहाल्छु। तपाईँहरूको उपस्थिति, तपाईँहरूको उपस्थित भइसकेपछि तपाईँहरूको कार्यक्रमप्रति तपाईँहरूको सहभागिता, संवेदनशीलता सबै पार्टीले नोट गरिरहेको छ है साथी हो। भोलि पर्सि खोइ त मैले यत्रो काम गर्दाखेरि पनि, म यति लामो समयदेखि गर्दा पनि खोइ मैले त केही अवसर पाइनँ भन्ने कुरा आउँदाखेरि तपाईँका उपस्थितिहरू, तपाईँका हाजिरीहरू, तपाईँको सहभागिताहरू सबै हिसाब बहीखातामा चढ्लान्। त्यसकारणले साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, पार्टीका बैठक, पार्टीले बोलाएको छलफल, त्यसमा सहभागी नहुने, त्यसलाई सहभागी भइदिए जस्तो गर्ने कामले भोलि तपाईँहरूलाई गाह्रो पर्ला, अप्ठ्यारो पर्ला। यति त क्यामेरा यहाँ जति धेरै भयो नि साथीहरूलाई यति भन्न त म सक्छु। त्यसकारणले मैले भन्न सकेको यति हो, बुझ्नुपर्ने चाहिँ तपाईँले बुझ्नु होला, फेरि अलि बढी बुझ्नुपर्ने यहाँहरू सबैले बुझ्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण कुरा म दोहोऱ्याएर भन्न चाहन्छु कि विधिभन्दा बाहिर गएर कुनै पनि अर्गनाइजेसन, कुनै पनि इन्स्टिट्युसन चल्न सक्दैन, राजनीतिक पार्टी त चल्नै सक्दैन। आफ्नो नेतृत्वमा भएका बेलामा विधि मिचे भने मेरो अस्तित्वमा पनि तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। त्यसकारणले आफ्नो अस्तित्वमा प्रश्न हुने काम मेरो कार्यकालमा नहोस् भन्ने कुरामा म सचेत छु। क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी, यी सबै कुरालाई अक्षरशः पालना गरेर उम्मेदवारहरूको चयन हुन्छ। अक्षरशः पार्टीले अनुमोदन गरेका राजनैतिक दस्तावेजहरूको अक्षरशः पालना हुन्छ। पार्टीले बनाएको विधि, निर्देशिका, नियमावलीको अक्षरशः पालना हुन्छ। हामी विधिभन्दा बाहिर जान सक्दैनौँ। हिजो समायोजनका विषयलाई लिएर एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको थियो। त्यसकारणले हामीले विभिन्न साथीहरूसँग समायोजन गरेर महाधिवेशनमा समायोजन टुङ्गाएका हौँ, समायोजन टुङ्ग्याइसकेका छौँ। हामीले चितवनमा सबै कुरा गरिसकेका छौँ। चितवन महाधिवेशनमा के के भए, के के भएनन्, ती सबै कुरा एउटा अङ्ग्रेजीमा भनाइ छ, whatever happened in Vegas stays in Vegas भने जस्तै जे जे whatever happened in Chitwan stays in Chitwan, चितवनमै बस्यो, चितवनबाट त्यो मुङ्ग्लेन काटेर आएको छैन, त्यतै छ, उता गएको छैन। त्यसकारणले त्यसमा हामी धेरै चिन्तित नहौँ। तर अब अगाडि गइसकेपछि यहाँहरूलाई म स्पष्ट पार्छु, यी हल्ला, यी गसिप, यी सबै चिजहरूमा कुनै चिजको त्यसको पछि लाग्ने साथीहरू पछि पर्नुहुन्छ। त्यतातिर नलागिकन पार्टीलाई बलियो बनाउने, एकजुट भएर अगाडि बढ्ने कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ, यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि भन्छु यही म्यासेज मार्फत कि कयौँ ठाउँमा दुईवटा कुरा हुन्छ। एउटा, आउने चुनावमा उम्मेदवार तपाईँ हो भनेर कसैले तपाईँलाई भनेको छ भने तपाईँलाई त्यसले नराम्रोसँग ठग्यो, असाध्यै नराम्रोसँग। अझ त्यसको लागि कसैले झुक्क्याएर तपाईँसँग यसो केही लेनदेन पनि गरेको छ भने तपाईँको लगानी नराम्रोसँग डुब्यो, नराम्रोसँग। किनभने अब त्यो सबै पनि गरेको कसै कसैको मिल्न पनि जाला, फेरि त्यस्तो भएछ भने यो बिग्रेको घडी पनि दिनमा दुईचोटि चाहिँ सही हुन्छ है। फेरि अब त्यो बिग्रेको घडी बनेर दुईचोटि सही हुन्छ कि भनेर बसिरहनु भएको छ भने बेग्लै कुरा हो, नत्र तपाईँको त्यो सब डुब्यो, त्यो हुनेवाला छैन। सो हामी क्यान्डिडेट क्लबकै माध्यमबाट मात्रै टिकट वितरण गर्छौँ र जसले तपाईँलाई झुक्क्याएको छ त्यसको प्रमाण ल्याउनु भएछ भने र त्यो झुक्क्याउने मानिसले तपाईँहरूबाट कुनै उचित अनुचित लेनदेन समेत गरेको रहेछ भने तपाईँ मात्र होइन, हम तो डुबे सनम तुमको भी लेके डुबेंगे, एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेचेर, पार्टीको विधि नै तोडमोड गरेर टिकट दिने त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न, म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। त्यस्तो जानकारी पार्टीलाई यहाँले गराइदिनु होला। अर्को कुरा, पार्टीको नाम बेचेर मेरो या अरू कुनै साथीको चाहिँ मेरो सम्बन्ध उहाँले भनेको उहाँलाई गर्नुपर्छ, उहाँको आफ्नै कुरा हो, उहाँले भनेर म आएको भनेर कुनै जागिर, कुनै प्रोजेक्ट, कुनै ठेक्का, कुनै काम कसैले गराइरहेको छ भने एकजनालाई पनि न मैले न पार्टीले कसैलाई केही भनेको छैन। जसले भन्दछ त्यो व्यक्ति मात्र जिम्मेवार छ, त्यहाँ पनि तपाईँलाई ठगिरहेको छ। मैले कसैलाई पनि अख्तियारी दिएको छैन, कसैलाई पनि कुनै पनि अख्तियारी दिएको पनि छैन, अरू साथीले पनि कसैले कसैलाई अख्तियारी दिनुभएको छैन।
हामी पूर्ण रूपमा स्वच्छ स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ। त्यसैले जो कोहीले हाम्रो नाम बेचेको छ, पार्टीको नाम बदनाम गरेको छ र एउटा इतिहासले दिएको यो अवसरलाई बदनाम गर्नको निमित्त भनेको छ, त्यस्ता कुरामा पछि नलाग्नुहोला, त्यस्तो कुरामा विश्वास नगर्नुहोला। आज म यही मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा साथी हो, छोटो बोलाउन भनेको लामो हुन गयो, जे जस्तो भए पनि यो छलफल, यो जमघट हामी निरन्तर गरि नै रहनेछौँ। मैले यहाँलाई बारम्बार भन्दै आएको छु, हामी इतिहासको त्यो साक्षी हौँ, त्यो पुस्ता हो जसको काँधमा यो देशले परिवर्तनको आशा राखेको छ। अनेकौँ देशहरूका इतिहासहरू हामीले पढिरहेका छौँ। एउटा कुनै मोड आएको थियो, त्यो मोड आएपछि त्यो देशले आफ्नो भाग्य परिवर्तन गर्यो नि, हामीले पढेका छौँ नि कयौँ देशहरूको। एउटा कुनै नेता आएको थियो, त्यो नेताले त्यो देशको भाग्य नै बदल्यो भनेर हामीले पढेका हौँ नि। अब पढ्ने होइन बदल्ने हो। त्यो नेता पनि हामी हो, त्यो देश पनि यो हो, यही देश नेपाल हो। हामीलाई कसैले पनि रोक्न, हाम्रो भिजन पुगेन, हाम्रो सोच पुगेन, हाम्रो इमान्दारिता पुगेन, हाम्रो मेहनत पुगेन भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुनेवाला छैन। तर होइन, हामी प्रतिबद्धताका साथ आएका छौँ भने इतिहासमा हामीले पढेको जस्तो देश जसले एउटा अवसर पाएको थियो, अब त्यो अवसर नेपालले पाउने हो। अब विश्व रङ्गमञ्चमा त्यो कुरा नेपालको हुन्छ र त्यस्तो नेता तपाईँहरूमध्ये कोही एक हो, यहीँ हुनुहुन्छ, अन्त खोज्न जानु पर्दैन। त्यसैले यो प्रशिक्षणमा सहभागी हुनुभएका तमाम साथीभाइहरूलाई मेरो बधाई छ, धेरै धेरै शुभकामना छ। र यहाँहरूबाट पार्टीले र पार्टीको माध्यमबाट सिङ्गो देशले परिवर्तनको एउटा ठुलो आशा राखेको छ। यो आशाको बल्दै गरेको यो दियोलाई नेग्न नदिनुहोला, घन्टीको यो आवाजलाई मधुरो हुन नदिनुहोला, गुन्जायमान पार्नुहोला र यो मुलुकको समृद्धिको खाका कोर्ने जिम्मेवारी हामीले लिएको र हामीलाई अगाध विश्वास आम नागरिकले गरेको हुनाले जनताको विश्वास, आफ्ना पुस्ताको विश्वास, आफ्ना छोराछोरीको विश्वासलाई कहिले पनि मर्न नदिनुहोला। म यहाँहरूबाट धेरै अपेक्षा गरिरहेको छु। यही इमान्दार अपेक्षासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, जय देश, जय घन्टी।